आज यस भिडियो मार्फत ल्हामो कुरुकुल्ले इष्टदेवीको कथा प्रस्तुत गर्ने कोसिस गर्नेछु। ल्हामो कुरुकुल्ले इष्टदेवीलाई अर्को नाम ल्हामो रिग्जेमा पनि भनिन्छ। यो जानकारी खेटुप कर्म छ्याक्पे रिम्पोछेज्यूले बताउनु भएको अनुसार रहेको छ। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, जय सितेले। ल्हामो कुरुकुल्ले इष्टदेवी अरू कोही नभएर डोल्मा तारादेवीकै अर्को रूप हो भनेर उल्लेख गरिएको छ। डोल्मा तारादेवीको 21वटा अवतारको रूपहरूमध्ये दक्षिण भारतको कुरुकुल्ले गुफामा बस्नुहुने रातो डोल्मा तारादेवीको अर्को रूप नै ल्हामो कुरुकुल्ले इष्टदेवी हो भनेर उल्लेख गरिएको छ। ल्हामो कुरुकुल्ले इष्टदेवी ले सी सी गे वाङ ठाक अर्थात् चार प्रकारको कार्यलीला शान्त, बृहत, वसित र उग्रमध्ये ल्हामो कुरुकुल्ले इष्टदेवी चाहिँ वाङ्गी ल्हा अर्थात् वसित इष्टदेवी रहेको छ। विशेष गरेर ल्हामो कुरुकुल्ले इष्टदेवीको प्रार्थना ध्यान साधना चाहिँ कुनै पनि भौतिक वा अभौतिक वस्तुहरू आफूतिर आकर्षित गर्नका लागि, आफ्नो अधीनमा लिनका लागि प्रार्थना ध्यान साधना पूजापाठ गर्ने गरिन्छ। ल्हामो कुरुकुल्ले इष्टदेवीको उपदेश ध्यान साधनाको विधि चाहिँ तथागत शाक्यमुनि बुद्ध स्वयंले भारतमा उहाँको सुपुत्र डाचेन जिन अर्थात् राहुलले सोध्नु भएपछि बताउनु भएको थियो भनेर उल्लेख गरिएको छ भने बुद्धकालीन समयमा तथागत शाक्यमुनि बुद्धले ल्हामो ठोकमा नाम गरेको एउटा प्रेत जसले चाहिँ अरूलाई प्राणीहरूलाई यसरी चाहिँ हानि नोक्सानी पुर्याउने गर्थे, उक्त प्रेतलाई अधीनमा लिएर धर्मपालको रूपमा नियुक्त गरेर दिनदिनै यसरी हातको छ्याङ्बु जुन खाने वस्तुहरूको बनाइन्छ, भातको अथवा चामलको छ्याङ्बु बनाएर दिनदिनै यसरी त्यो छ्याङ्बु दान गरेर पालेर राख्नुहुन्थ्यो र भिक्षु भिक्षुणीहरूलाई पनि जहिले पनि खाना खाने समयमा यसरी छ्याङ्बु दान गर भनेर भन्नुहुन्थ्यो। उक्त ल्हामो ठोकमा प्रेत देवी र नाक्पो छेन्पो महाकाला बीचमा विवाह गर्नका लागि तथागत शाक्यमुनि बुद्धले अनुमति दिनुभयो। त्यसपछि विवाह गरेर सँगै बस्न थाले। विवाह गरेर सँगै त बसियो, तर नाक्पो छेन्पो महाकालाले ल्हामो ठोकमा देवीलाई एकदमै व्यवस्था गर्न थाले, किनभने उहाँ अलिकति कुरूपको हुनुहुन्थ्यो, शारीरिक रूप रङ राम्रो थिएन, त्यसै कारणले गर्दाखेरि वास्ता गर्दैन थियो। अति नै चिन्ता लिएर ल्हामो ठोकमाले त्यसपछि तथागत बुद्धलाई विवाह गरेर यसरी बसेको धेरै समय भइसक्यो, तर पनि श्रीमानले वास्तै गर्दैन, कृपा गरी हजुरले केही उपाय बताइदिनु पर्यो भनेर अनुरोध गर्दाखेरि त्यतिखेर तथागत बुद्धले ल्हामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधना गर, तिम्रो समस्या सबै सुल्झिन्छ भनिसकेपछि तथागत बुद्धले ल्हामो ठोकमालाई कुरुकुल्ले इष्टदेवीको ध्यान साधना विधिको उपदेश बताउनुभयो र सोही अनुसार उहाँले ध्यान साधना गरिसकेपछि उक्त सिद्धि प्राप्त गरिसकेपछि नाक्पो छेन्पो र ल्हामो ठोकमा बिचमा सम्बन्ध पनि राम्रो भयो र पछि उहाँहरूबाट एक नार्मा नाम गरिएको छोरा पनि जन्मिएको थियो भनेर उल्लेख गरिएको छ। एकदमै प्रख्यात कथा चाहिँ भारतवर्षमा एउटा राजाको धेरैवटा रानीहरू थियो। त्यसमध्येमा पनि जेठी रानीसँग राजाको यसरी शारीरिक सम्बन्ध नभएको धेरै वर्ष भइसकेको थियो। त्यसपछि रानी एकदमै चिन्तित मानेर अब राजालाई आफूतिर आकर्षित कसरी गराउने, आफ्नो अधीनमा कसरी ल्याउने भनेर विभिन्न उपायहरू खोज्दै अपनाउँदै जाने क्रममा नोकर्नीले ती उपायहरू खोज्दै जाने क्रममा बजारतिर यसरी हिँड्ने क्रममा एउटा रातो रूप रङ भएकी केटीसँग भेट भयो र कुराकानी गर्दै गर्दै जाने क्रममा उहाँको राजा र रानीको सम्पूर्ण समस्याहरू कुराहरू पनि राख्नुभयो। राखिसकेपछि उक्त रातो रूप रङ भएकी केटीले एक प्रकारको रिल्बु गोलो गोलो हुन्छ जुन खाना मिल्ने, त्यो रिल्बु दिएर भन्नुभयो, यो रिल्बु लगेर तिमी जसलाई आफूतिर आकर्षित गर्न चाहन्छ, आफ्नो अधीनमा लिन चाहन्छ, उक्त व्यक्तिलाई खानामा खुवाउनु र तिम्रो सम्पूर्ण समस्याको समाधान हुन्छ भनिसकेपछि नोकर्नीले उक्त रिल्बु ल्याएर जेठी राजकुमारीलाई दिनुभयो र सम्पूर्ण विधि र कुराहरू उक्त रातो रूप रङ भएकी केटीले बताएकै अनुसार बताउनु भयो।
त्यसपछि रानीले उक्त रिल्बु त लियो, तर राजाले खुवाउने कि नखुवाउने भनेर दोधारमा भयो। किनभने यो रिल्बु खुवाएर कतै राजा बिरामी भयो भने, कतै राजा मृत्यु भयो भने के गर्ने होला भनेर एकदमै डराइसकेपछि उहाँले उक्त रिल्बु राजालाई नखुलाइकन खोलामा यसरी चाहिँ फ्यालिदियो। खोलामा फ्यालिदियो। खोलाले बगाएर लगेर समुद्रमा पुग्यो। समुद्रमा पुगिसकेपछि एउटा नागराजले उक्त रिल्बु खाइदियो। रिल्बु खाइदिइसकेपछि त्यो रिल्बुको असरले गर्दाखेरि नागराज जेठी रानीप्रति एकदमै आकर्षित हुन थाल्यो। आकर्षित भइसकेपछि अनि उक्त नागराजले अब रानीले कसरी भेट्ने त, नागकै शरीर यसरी चाहिँ धारणा गरेर अथवा साधारण मान्छेको रूप रङ धारणा गरेर रानीको छेउमा गयो भने रानीले वास्तै गर्दैन। सबसे राम्रो उपाय अब राजाकै रूप रङ धारणा गर्नु पर्यो भनेर राजाकै रूप रङ धारणा गरेर चाहिँ दिनदिनै यसरी चाहिँ रानीको छेउमा जान थाले। केही समय बित्यो। केही समय बितिसकेपछि रानी अचानक यसरी चाहिँ गर्भवती भयो। गर्भवती भएको कुरा राजदरबारमा चारैतिर फैलियो। फैलिसकेपछि राजाले थाहा पाएर सम्पूर्ण कुराहरू सोधपुछ गर्न थाले। हामी दुई बीच यसरी शारीरिक सम्बन्ध नभएको यत्रो वर्ष भइसक्यो, तिमी गर्भवती कसरी भयो? पक्कै पनि तिमीले अन्य कुनै पनि पुरुषसँग यसरी व्यभिचारी गरेर चाहिँ गर्भवती भएको होला, त्यसै कारणले तिमीले यस्तो खालको अनैतिक कार्य गरिएको छ, तिमीलाई सजाय हुनुपर्छ भनेर राजाले सुनाउनु भयो। सजाय दिन लाग्ने क्रममा रानीले भन्नुभयो, महाराज यो हजुरकै सन्तान हो भनेर भन्दाखेरि राजाले भन्यो, म कहिले पनि यत्रो वर्षदेखि तिम्रो कोठामा आएको छैन, तिमीसँग यसरी सम्बन्ध भएको नै छैन, कसरी मेरो छोरा हुन सक्छ भनेर भन्दाखेरि रानीले त्यतिखेर, महाराज तपाईँले मलाई यसरी वास्ता गर्न छाडेपछि तपाईँलाई मेरो अधीनमा लिनका लागि, म प्रति आकर्षित गर्नका लागि विभिन्न उपायहरू अपनाउँदै जाने क्रममा नोकर्नीले यसरी बजारमा रातो रूप रङ भएकी महिला भेट्नुभएछ। उहाँहरू दुई बीच यसरी कुरा राख्दाखेरि सम्पूर्ण समस्याहरू सुनाइसकेपछि उक्त रातो रूप रङ भएकी महिलाले एक प्रकारको रिल्बु तपाईँलाई खुलाउनु भनेर पठाएको रहेछ, त्यसपछि सम्पूर्ण समस्या समाधान हुन्छ भनेर रिल्बु मेरो हातमा आयो, तर म डर लागेर मैले हजुरलाई खुवाउन सकेन, नसकेपछि मैले यसरी उक्त रिल्बु यसरी खोलामा फ्यालिदिएको थियो भनेर सम्पूर्ण कुराहरू राखिसकेपछि राजा एकदमै अचम्मित भयो। त्यसपछि राजा सोच्नलाई यसरी बाध्य भइसकेपछि राजाले यो सजायलाई केही समय स्थगित गरेर राख भनेर राजा एकदमै चिन्तामा डुब्न थाले, सोच्न थाले, खोजनीति गर्न थाले। खोज्दै जाँदाखेरि ठ्याक्कै त्यही रातो रूप रङ भएकी केटी बजारमा भेटियो। भेटेर यसरी दरबारमा बोलाउनु भयो। दरबारमा बोलाएर सोधपुछ गर्दाखेरि उक्त रातो रूप रङ भएकी केटी लामो कुरुकुल्ले इष्टदेवी रहेछ भन्ने कुरा राजा स्वयंले थाहा पाउनुभयो। त्यसपछि राजा एकदमै खुसीले गदगद भएर लामो कुरुकुल्लेबाट धर्मको उपदेशहरू सुन्नुभयो सम्पूर्ण। अनि यसरी धर्मको उपदेशहरू सुन्दै ध्यान साधना गर्दै जाने क्रममा विशेष गरेर लामो कुरुकुल्ले इष्टदेवी स्वयंको ध्यान साधनाको विधिको उपदेश पनि प्रत्यक्ष यसरी लामो कुरुकुल्ले इष्टदेवीबाट उहाँले प्राप्त गर्नुभयो। प्राप्त गर्नुभयो र उहाँले पनि त्यो लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधना तपस्या गर्दै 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 जाने क्रममा लामो कुरुकुल्ले इष्टदेवीको सिद्धि प्राप्त गरिसकेपछि उक्त राजाको नाम पछि लोपन ल्हेन्के दोर्जे भनेर एकदमै भारतवर्षमा प्रख्यात भएको थियो। त्यसपछि लामो कुरुकुल्ले इष्टदेवीको तपस्या ध्यान साधना विधिको उपदेश मनुष्यलोकमा भारतवर्षदेखि यसरी चाहिँ विश्वव्यापी रूपमा फैलिँदै गएको भनेर उल्लेख गरिएको छ। त्यस्तै गरी कुरुकुल्ले इष्टदेवीको ध्यान साधना विधिको उपदेश तिब्बतमा चाहिँ यस प्रकारले फैलिएको थियो। लोचवा बारिवा भारतमा आउनुभई उहाँको मुख्य गुरु महासिद्ध लामा दोर्जे देम्बाबाट विभिन्न ज्ञानको विद्याहरू लिँदै सिक्दै जाने क्रममा लामो कुरुकुल्ले इष्टदेवीको पनि उहाँले विधिहरू सिक्नुभयो। ध्यान साधना आफूले पनि लिएर तपस्या गरेर साधना गरेर सिद्ध गरिसकेपछि उहाँ पुनः फेरि तिब्बतमा फर्केर जानुभयो। तिब्बतमा फर्केर जानु भइसकेपछि साछिन कुङ्गा हिङबोलाई उक्त लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधनाको विधिको उपदेश साछिन कुङ्गा हिङबोलाई दिनुभयो र त्यसपछि शाक्य सम्प्रदायभित्र मार्छेन कोर्सुमभित्र जुन इष्टदेवीहरूको ध्यान साधना गरिन्छ त्यसमध्येमा लामो कुरुकुल्ले इष्टदेवी पनि एक रहेको छ। त्यस्तै अर्को शाक्य सम्प्रदायभित्र मार्छुङ कोर्सुम इष्टदेवी देवताहरूको पनि ध्यान साधना गरिन्छ, त्यसमा पनि लामो कुरुकुल्ले इष्टदेवी रहेको छ। मार्छुङ कोर्सुमभित्र रहेको लामो कुरुकुल्ले इष्टदेवीको कथा चाहिँ तिब्बतको लोचावा धर्माडा नाम गरेको एउटा लोचावा भारतमा आउनुभयो। भारतमा आउनु भएर लोचावामा त म एकदमै विद्वान छु, भारतको सम्पूर्ण भाषाहरू पनि जान्दछु, तर पण्डितमा भने पण्डित भुमठक सुम्पा बाहेक अहिलेको समयमा महापण्डित कोही पनि छैन। अब उहाँबाट केही ज्ञानगुणका कुराहरू सिक्नु पर्यो भनेर सोच्नुभयो, तर ज्ञानगुण कुराहरू त सिक्ने मसँग कुनै पनि प्रकारको भौतिक सम्पत्ति छैन, अब कसरी उहाँबाट ज्ञानगुण कुराहरू सिक्ने, अब गाह्रो होला जस्तो छ। अब कुनै न कुनै एक इष्टदेवी अथवा देवताहरूको मन्त्र ध्यान साधनाको माध्यमद्वारा नै यो सम्भव होला भनेर उहाँले तारादेवी डोल्माको ध्यान साधना तपस्या गर्न थाल्नुभयो। ध्यान तपस्या गरेको केही समयपछि राति सपनामा एउटा रातो रूप रङ भएकी केटीले उहाँलाई भारतवर्षको बोध गयाको जुन मन्दिर छ उक्त मन्दिरको उत्तर दिशामा लामो कुरुकुल्ले इष्टदेवीको मूर्ति रहेको छ र त्यस मुनि लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधनाको विधिको ग्रन्थ निधि धर्म छ, त्यो निकालेर तिमीले ध्यान साधना गर, सम्पूर्ण समस्या समाधान हुन्छ भनिसकेपछि उहाँले उक्त मूर्तिको मुनिबाट ध्यान साधना विधिको जुन ग्रन्थ निकाल्नुभयो। त्यसपछि ध्यान साधना गर्दै जाने क्रममा सिद्धि प्राप्त भइसकेपछि अनि उहाँले सोच्नुभएकै अनुसार लामा बुमठक सुम्पबाट उहाँले धर्मोपदेशहरू सुन्ने मौका प्राप्त भयो र त्यसपछि उहाँले धेरै ग्रन्थहरू यसरी चाहिँ सम्बोटा लिपिमा यसरी अनुवाद गर्नुभएको थियो र पछि उहाँले लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधना विधिको उपदेश ग्रन्थहरू यसरी पनि अनुवाद गरिसकेपछि उक्त ग्रन्थ पाल्देन साक्यपालाई दिनुभयो र त्यसपछि शाक्य सम्प्रदायभित्र मार्छुङ कोर्सुमभित्र जुन इष्टदेवीको ध्यान साधना गरिन्छ त्यसमध्येमा यो मार्छुङ कोर्सुमभित्रको लामो कुरुकुल्ले चाहिँ यसरी हो भनेर उल्लेख गरिएको छ। त्यस्तै ज्यामगोन शाक्य पण्डित र डोगन फक्वा छोग्याल दुईजना मङ्गोलियामा जानुभयो। मङ्गोलियामा जानुभई त्यहाँको राजालाई अधीनमा लिन नसकिसकेपछि डोगन फक्वा छोग्यालज्यूले लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधना गर्नुभयो। ध्यान साधना गरेर सिद्धि प्राप्त गरिसकेपछि त्यहाँको राजा कुब्लाई खानलाई पनि अधीनमा लिनुभयो र त्यसपछि डोगन फक्वा छोग्यालबाट अभिषेकहरू थाप्नुभएको, वाङहरू लिनुभएको, धर्मोपदेशहरू सुन्नुभएको थियो र यसरी चाहिँ राजालाई पनि अधीनमा लिनुभएको थियो भनेर खेटु कर्म छ्याक्मे रिम्पोछेज्यूले बताउनु भएको छ भने त्यस्तै गरी नवौँ कर्मपा वाङसु दोर्जेले थुप्देन निजेलिङ नाम गरिएको गुम्बा स्थापना गरी भिक्षुहरू भर्ना गर्नका लागि, जम्मा गर्नका लागि लामो कुरुकुल्ले इष्टदेवीको पूजापाठ ध्यान साधना उहाँले गुम्बामा सुरु गर्नुभयो। सुरु गर्नुभएको 10 वर्षपछि 700 जना लामा विद्यार्थीहरू उहाँले जम्मा गर्न सक्नुभयो, भर्ना गर्न सक्नुभयो। लामा विद्यार्थीहरू यसरी चाहिँ नयाँ भिक्षुहरू गुम्बामा आउनुभयो। आइसकेपछि उहाँले मेरो इच्छा अनुसार त 500 जना मात्रै हो, त्यसै कारणले अब यो लामो कुरुकुल्ले इष्टदेवीको पूजापाठ स्थगित गर्नुपर्छ भनेर लामो कुरुकुल्ले इष्टदेवीको पूजापाठ ध्यान साधना उहाँले स्थगित गर्नुभएको थियो। त्यस्तै एक समयमा खेटुप कर्मा छ्याक्मे रिम्पोछे स्वयं 28 वा 29 वर्षको उमेरमा तिब्बतको खाम प्रान्तमा जानुहुँदाखेरि भिरी राजा एकदमै प्रख्यात हुनुहुन्थ्यो र गोन्पा र लामाहरूलाई धेरै नै हानि नोक्सानी पुर्याउन थालिसकेपछि, धेरै नै नराम्रो काम गर्न थालिसकेपछि खेटुप कर्मा छ्याक्मे रिम्पोछे पनि एकदमै डराएर लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधना गर्नुभयो। ध्यान साधना गरेर सिद्धि प्राप्त गरिसकेपछि राति सपनामा आफू रातो कपडामाथि बसिएको सपना देख्नुभयो। त्यसपछि त्यहाँको मन्त्री राजा सबैजनाले उहाँलाई एकदमै राम्रो गर्नुभएको थियो भनेर उल्लेख गरिएको छ। र त्यस्तै गरेर विशेष गरेर निङमापा सम्प्रदायमा चाहिँ गुरु रिम्पोछे स्वयंले लामो कुरुकुल्ले इष्टदेवी प्रत्यक्ष दर्शन गर्नुभएर उहाँबाट सम्पूर्ण धर्म उपदेशहरू प्राप्त गर्नुभएर लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधनाको विधि पनि प्रत्यक्ष उहाँबाट प्राप्त गरेर उहाँ स्वयंले अभ्यास गरी सिद्ध गरिसकेपछि पछि भोटको धर्मराजा ठिसौँ देउजेनलाई लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधनाको विधि दिनुभयो। त्यसपछि गुरु रिम्पोछेले जति पनि लामो कुरुकुल्ले इष्टदेवीको ध्यान साधनाको विधि छ तेर्स्यो अर्थात् निधि धर्मको रूपमा एकदमै गोप्य रूपमा उहाँले लुकाएर राख्नुभयो। र पछि भविष्यवाणी गरिएकै अनुसार सर्वज्ञ रोङसम महापण्डितले निधि धर्मको रूपमा पेमा खाडो रिग्जे माई छोखोरको रूपमा गुरु रिम्पोछेले लुकाएर राख्नुभएको कुरुकुल्ले इष्टदेवीको निधि धर्म ग्रन्थहरू उहाँले निकाल्नु भएर जनमानसमा फैलाउनु भयो। र पछि विभिन्न कारणले गर्दाखेरि पेमा खाडो रिग्जे माई छोखोर कुरुकुल्ले इष्टदेवीको यो ग्रन्थ विभिन्न कारणले गर्दाखेरि वाङ लुङ ठीको ध्यान साधनाको ग्युप वंशज यो जुन अटुट रूपमा आउने हुन्छ गुरुचेलीहरूमा यो टुटेर गयो। ग्युपाहरू पछि टुटेर गयो। टुटेर गइसकेपछि पुनः फेरि पेमा वसल दोङ्गालिङपाले प्रत्यक्ष इष्टदेवीबाट चाहिँ रोङसम पेमा खाटो रिग्जेमा छोखोर कुरुकुल इष्टदेवीको ध्यान साधना गर्ने विधिको ग्रन्थ उहाँले प्रत्यक्ष इष्टदेवीबाट प्राप्त गर्नुभयो। प्राप्त गर्नु भइसकेपछि त्यसपछि महापण्डित महाविद्वान ज्यामेङ खेन्चे वाङ्बोज्यूले निधि धर्मको रूपमा प्राप्त गर्नुभयो। त्यसपछि त अब आजको दिनसम्म अटुट रूपमा त्यो ध्यान साधनाको विधि लामो कुरुकुल इष्टदेवीको ध्यान साधनाको विधिको उपदेशहरू आजको दिनसम्म जीवितै रहेको छ सबैवटा सम्प्रदायमा। ज्यामेङ खेन्चे वाङ्बो भनेको कस्तो खालको हो भन्ने कुरा सर्वविदितै छ। तिब्बतको सबसे ठुलो बौद्ध सम्प्रदाय निङमा, काग्यु, साक्य, गेलोग, जोनङ यी पाँचवटा सम्प्रदाय मात्र नभएर वन सम्प्रदायहरूले पनि गुरु मान्नुभएको गुरु हो ज्यामेङ खेन्चे वाङ्बो। ज्यामेङ खेन्चे वाङ्बोको यसरी छवटा तिब्बतको छवटा धर्म सम्प्रदायमा चाहिँ चेलाहरू हुनुहुन्थ्यो एक समयमा। त्यस्तै गरी सर्वज्ञ मिफम रिम्पोछेले पनि ज्यामेङ खेन्चे वाङ्बोले निकाल्नु भएको रोङसोम पेमा खाडोमाई डुप्थाप कुरुकुल इष्टदेवीको ध्यान साधना गरेर सिद्धि प्राप्त गरिसकेपछि उहाँको जेपठिने अर्थात् कार्यलीला कस्तो थियो भन्ने कुरा, मिफम रिम्पोछेको योगदान कस्तो छ भन्ने कुरा त हामी सबैले बुझेका नै छौँ, सर्वव्यापी प्रख्यात नै छ। र पछि महासिद्ध महापण्डित महाविद्वान खेन्चेन जिग्मे फुन्चोक रिम्पोछेज्यूले पनि मिफम रिम्पोछेबाट अटुट रूपमा आएको कुरुकुल इष्टदेवीको ध्यान साधनाको विधि ध्यान साधना गर्नुहुँदाखेरि थागनाङ अर्थात् विशुद्ध आवासमा प्रत्यक्ष मिफम रिम्पोछे दर्शन गरेर रोङसम पेमा खाडोमाई ढुप्थापको ध्यान साधनाको विधि उपदेशहरू प्रत्यक्ष उहाँबाट प्राप्त गर्नु भएर आजको दिनसम्म यसरी चाहिँ अझ व्यापक रूपमा चाहिँ लामो कुरुकुल इष्टदेवीको ध्यान साधनाको विधिको उपदेशहरू, ध्यान साधना गर्ने विधिहरू जीवितै निङमापा सम्प्रदायमा यसरी चाहिँ आएको भन्न सकिन्छ। र त्यस्तै गरी लामो कुरुकुल्ले इष्टदेवी केवल वाङ्गिला अर्थात् अधीनमा लिनका लागि, आफूतिर आकर्षित गर्नका लागि मात्रै यस इष्टदेवीलाई पूजापाठ ध्यान साधना प्रार्थना गर्ने गरिँदैन। लामो कुरुकुल्ले इष्टदेवी विद्याको इष्टदेवी पनि भनिएको छ। अघि माथि उल्लेख गरिएको कथा लामो ठोकमा देवी र नाक्पो चेम्बो महाकाला बीचमा यसरी कुरुकुल्ले इष्टदेवीको प्रभावले गर्दाखेरि उहाँहरू बीचमा राम्रो सम्बन्ध भयो। राम्रो सम्बन्ध भएर जन्मिएको जुन छोरा थियो, नार्मा नाम गरेको छोरा, त्यो छोरा एकदमै मन्द बुद्धिको हुनुहुन्थ्यो। त्यसपछि बुद्ध कहाँ गएर फेरि पनि यसरी चाहिँ छोरा जन्मियो तर एकदमै मन्द बुद्धि भयो। अब यसको उपाय के छ भनेर राख्नु हुँदाखेरि केही गर्नु पर्दैन, लामो कुरुकुल्ले इष्टदेवीलाई नै प्रार्थना गर्ने, पूजापाठ गर्ने गरेर समस्या समाधान हुन्छ भन्नुभएको थियो त्यतिखेर बुद्ध स्वयंले। सो त्यसै कारणले लामो कुरुकुल्ले इष्टदेवी केवल वाङ्गिला अर्थात् वसितको इष्टदेवी मात्रै नभएर विद्याको इष्टदेवी पनि हो भनेर बुझ्न सकिन्छ। तर विशेष गरेर उहाँको छुट्टै प्रकारको विशेषता चाहिँ फेरि कुनै पनि भौतिक वा अभौतिक वस्तुहरू अधीनमा लिनका लागि, आफूतिर आकर्षित गर्नका लागि यस इष्टदेवीको ध्यान साधना, पूजापाठ, प्रार्थना, तपस्या गर्ने गरिन्छ। यस इष्टदेवी अरू कोही नभएर रातो डोल्मा तारा देवीको रूप नै रहेको छ। यस इष्टदेवीको विभिन्न मुद्राहरू रहेको छ, जुन चाहिँ आफ्नो गुरु चेला परम्परा अनुसार ध्यान साधना गर्ने विधिमा फरक रहेको छ। हस् त, यस भिडियो मार्फत विशेष गरेर ल्हामो कुरुकुल्ले इष्टदेवी अथवा ལྷ་མོ་རིག་བྱེད་མ पनि भनिन्छ, यस इष्टदेवीको जीवनी कथा भनौँ अथवा यस कथाबाट बुझ्न सकिने विभिन्न जानकारीहरू यहाँहरू समक्ष राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टसी दिले।